Hello guys, welcome back to my channel. फेरि पनि आइसकेको छु म चाहिँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। If you are watching me for the first time, म चाहिँ मनिष पोखरेल दाङ देउखुरीबाट आइसकेको छु हजुरहरूको सामने फेरि पनि निकै इन्ट्रेस्टिङ र निकै रमाइलो भ्लग लिएर। अनि सर्वप्रथम त सुरुमा सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। आज चाहिँ साउने सङ्क्रान्ति, आजबाट चाहिँ साउन महिना सुरु भयो। अब चाहिँ तिजको माहौल हुन्छ जताततै। अनि त्यसपछि फेरि अब चाहिँ पुरा हाम्रो नेपाली दिदीबहिनीहरूले हरियो चुरा लाउने, मेहेन्दी लाउने, अब चाहिँ सिँगार पटार गर्ने दिन सुरु भयो। अनि सबैजना जति पनि महिला दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, सबैजनाले यति बेलासम्म त मेरो भ्लग आउँदासम्म त ऊ चुरा पोते सबै लगाइसक्नुभयो होला, मेहेन्दी सेन्दी। अनि त्यसपछि अब यो भ्लग चाहिँ कहिले आउँछ, एडिट सेडिट गरेर हाल्दा ओर्दा अब कहिले आउँछ। अनि आज चाहिँ रहेको छ, के रहेको छ भन्दाखेरि चाहिँ नि, आज चाहिँ मेरो धरती आकाश पातल ब्रह्माण्ड संसारको बर्थडे रहेको छ।
वाउ!
त्यो ब्रह्माण्ड संसार धरती पातल को होला त मेरो? अरू को हुनसक्छ? ओन्ली वान मेरो बुवा, मेरो हजुरबुवा। आज चाहिँ मेरो हजुरबुवाको बर्थडे रहेको छ। मैले चाहिँ बिहानै बुवालाई विस गरेँ, राति 12 बजे पनि उठेको थिएँ विस गर्न, विस गरेँ। अनि त्यसपछि चाहिँ बुवा चाहिँ हिँडेको हिँडै हो, फेरि जानुभयो, बजारतिर जानुभएको छ डुल्न। अनि त्यसपछि हाम्रो चाहिँ मामा घर यति नै छ, हजुरहरूलाई पनि थाहा नै छ। आज चाहिँ साउने सङ्क्रान्ति भएर चाहिँ आमा बुवाले चाहिँ टिका सिका लाउनलाई बोलाउनु भएको छ। अब चाहिँ हामी मामा घर जान्छौँ। Keep watching till end. साथीहरू, बुवा चाहिँ आउनु भइसक्यो हामीहरूको सामने, निकै जोस जागर र उमङ्गका साथ आइसक्नु भएको छ। तपाईँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, लामो आयु होस्, सधैँ स्वस्थ रहनु, मस्त रहनु, निरोगी रहनु भन्न चाहन्छु म चाहिँ। अनि त्यसपछि चाहिँ हजुरको ओठमा सधैँभरि यसरी नै मुस्कान देखिरहन पाऊँ भन्न चाहन्छु। तर अहिले भने मुस्कान किन छैन, यही खुसियालीमा एकचोटि नाचिदिनु त। ए भयो, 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 बस। भयो, यति भएपछि पुग्यो। अब यहाँ चाहिँ टिको टालो गर्ने रे, आज साउने सङ्क्रान्तिको टिको लगाइदिने रे। यहाँ टिको बनाउनु भयो पूजासुजा गरेर। अनि मामा घर नि बोलाउनु भएको, यहाँ टिको लगाएर जाने रे मामा घर। मायाले मलाई काले बनाउला, मायाले मलाई काले बनाउला। हजुरले दिन्छु मैले त मेरो बहिनीलाई। अब हाम्रो घरमा चाहिँ कन्यालाई सुरुमा प्राथमिकता दिइन्छ। माथि होइन।
राम्रो गरेन भयो नि।
जुत्तो छोडाउन फेरि 1 घन्टा लाग्छ।
जाऊ, आएर तिमीलाई।
आएर दिउँला 10-10 रुपियाँ।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये?
ए भयो, चाहिन्न मलाई त।
त्यो चाहिने नगर्ने।
ए साथीहरू, आज चाहिँ घरको मूल ढोकामा खर, के अरे, जरैबाट निकालेको खर र भलाएको पात राख्ने रहेछन्। मामा घर चाहिँ आमालाई कसले दिएको रहेछ राख्न, त्यहीबाट आधा भलाएको आधा पात खर ल्याएर मैले राख्न लाग्छु। यो चाहिँ खास के को लागि राख्छन् त्यो चाहिँ मलाई ठ्याक्क थाहा भएन, हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। चाहिँ यहीँ राखेँ। खो साउने सङ्क्रान्ति लागेछ त्यहाँ।
सबै बिर्स्यो।
झर्कियो बारीलाई।
साथीहरू, बस्दा बस्दा एक्कासी मुसलधारे पानी आयो पुरा। पानी वर्षो दर्केर नरौ माया धर्केर, भोलि फेरि हाम्रो दिन आउँछ फर्केर। यहीँसम्म पानी आयो, ठुलै पानी आयो पुरा। साथीहरू, के अरे बुवाको चाहिँ आज बर्थडे भइहाल्यो। मैले हजुरहरूलाई पहिले भनेको थिएँ, बुवाको आज बर्थडे भइहाल्यो। अनि मेरो चाहिँ भोलि रहेको छ बर्थडे। अनि त्यही भएर अनि भोलि चाहिँ दिदी फेरि केही कामले गर्दाखेरि काठमाडौँ जान पर्ने भयो। त्यही भएर भोलि चाहिँ दिदी फेरि काठमाडौँ जाँदैछ। अनि त्यही भएर चाहिँ दिदी गएपछि चाहिँ अलिक खल्लो खल्लो हुने भएर चाहिँ हामीले चाहिँ खतरा आइडिया लगाएर चाहिँ आजै बर्थडे मनाउँदैछौँ बुवाको मेरो दुइटैको। कसरी भन्दाखेरि चाहिँ आज राति 12 बजे चाहिँ उठेर लगभग यस्तै 11 बजेर 57 58तिर बुवाले केक काट्ने, अनि त्यसपछि फेरि 12 बजेपछि चाहिँ मैले केक काट्ने, त्यसरी मनाउने भनेका छौँ। आज छुट्टै भोलि छुट्टै मनाइन्थ्यो, फेरि दिदी गएपछि अलि खल्लो खल्लो हुन्छ, त्यही भएर अब आज केक काट्ने भयो। मम्मी त हुनुहुन्न, मम्मी उतै हुनुहुन्छ, मम्मी चाहिँ उतै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ मैले धेरै मिस गरेको छु भन्न चाहन्छु। भोलि आइहाल्नुहुन्छ, के नाटक देखाउने। अनि त्यसपछि चाहिँ आज चाहिँ त्यही हो, दिदी म बुवा मिलेर चाहिँ दुइटैको बर्थडे मनाउँछौँ राति 12 बजे। अनि त्यही हो, अब चाहिँ म केक ल्याउन जान्छु, केक अर्डर गरेको छु, अब केक ल्याउन जान्छु है त। टोड्यान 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 टोड्यान। साथीहरू, केक चाहिँ आइसकेको छ। पानीमा गई गई ल्याएँ मैले चाहिँ। अनि मैले चाहिँ कस्तो केक गराइदिने भन्दै हुनुहुन्थ्यो, हजुरलाई जस्तो इच्छा लाग्छ त्यस्तै गराइदिनु भनेको, यस्तो गराइदिनु भएछ, राम्रै छ केक चाहिँ। अरू अरू पनि थियो, कुन लानुहुन्छ चुज गरेर लानु भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ एक केक लिएँ। यहाँ चाहिँ के लेखाएको छ, ह्याप्पी बर्थडे बुवा एन्ड मनिष। आफ्नो बर्थडेको केक आफै गएर को ल्याउँछ त? म ल्याउँछु। यदि मेरो मात्रै बर्थडे भएको भए भरे के अरे आफै गएर ल्याएर यसरी गर्नु थिएन होला। बुवाको पनि बर्थडे भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ ल्याएँ है त केक आफै गएर। त्यो रातिको खाना खाने बेलामा चाउमिन को खान्छ त? हामी खान्छौँ। चाहिँ के खाम के खाम भन्ने क्रेभिङ भएर चाहिँ दुई हात चाउमिन ल्याएर आएँ मैले चाहिँ। साथीहरू, हामी चाहिँ अब लुतो फाल्न लाग्छौँ है। हजुरहरूले फाल्नुभयो कि नै लुतो?
Wow, very dangerous!
हो, उता फर्के कि यताबाट हावा लाग्यो भित्रहरू सरकारले कि चाहिँ द्यालो सल्लाहको फाल। घुमाएर निभा, अनि त्यसपछि जान्छ लुतो। गरिछस्।
सल्किरहेको हुनुपर्छ।
त्यही।
अहिले फुट्छ अहिले त्यस्तो गर्दा।
साथीहरू, 12 चाहिँ बजिसक्यो, मेरो बर्थडे स्टार्ट भयो। ह्याप्पी बर्थडे टु मी। अनि के अरे म हाम्रो चाहिँ अलार्म नबजेर म चाहिँ सुत्या सुतै थिएँ। अनि दिदीले चाहिँ उठेर ह्याप्पी बर्थडे भन्दै आई। अनि त्यसपछि बल्ल थाहा पाएँ। अब केक काटकुट पारिन्छ बुवाले र मैले। बुवाको बर्थडे नै अझै सकिएको छैन, अझै 12 ठ्याक्क 12 बजे छैन अझै। यता लिनु, यस्तो अलि यस्तो गराउनु कि अहिले बोलिसकेपछि गर्नु म थुतुनामा नलाउनुलाई।
खुट्टा बुवालाई बुवाको सल्काइदियो अनि तैँले सल्का के कार्पेट जल्ला माथि गरायो।
Happy birthday to me and बुवा, happy birthday to me, happy birthday to me. सक्यो।
ए
भयो कि छोड्दै के भयो?
भन्न बिर्सेछु मनिष, फेरि काट त, फेरि काट त, नाम नै बिर्सेछु।
समाप्नु।
Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Happy birthday चिउरा।
भयो।
मलाई यति खुवाइदिनु, त्यही भयो हुन्छ।
त्यति हो, तैँले बर्थडेको मान्छेले धेरै खान्न नि वास्तवमा नि। तिमीले अब सबै मेरो हो, सबै केक मेरो हो, मेरो हो। यो चम्चा जुठो है।
लाइट पनि बाली हुन्छ फेरि।
ल।
साथीहरू, केक सेक चाहिँ काटेर सक्यो। अब चाहिँ भोलि बिहान भेटौँला है त। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा। बिहान पख म चाहिँ उठिसकेँ। आज चाहिँ रातभरि सुत्या होइन, 12 बजे त्यही बर्थडे भइहाल्यो। अनि त्यसपछि पनि के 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 गर्दा गर्दै 12 बजीबाट 12:30 1 बजीसम्म त्यही बर्थडे भइहाल्यो। त्यसपछि फेरि सबैको विस आउनु लाग्यो। अब विस देखेपछि thank you भन्न मन लागिहाल्छ। Thank you भन्दा भन्दै के गर्दा गर्दै रातभरि सुत्या छैन आज चाहिँ। अनि बिहान उठेँ, बिहानै उठेर चाहिँ म नुहाएँ अनि कपडा सपडा लगाएँ, शुद्ध कपडा। यो चाहिँ दिदीको गिफ्ट हो बर्थडेको। दिदीको गिफ्ट भन्नाले पहिल्यै दिएको थिएँ। यो चाहिँ एकचोटि लगाइ पनि सकेको छु पहिल्यै, भ्लगमा पनि देख्नु भयो होला, एकचोटि लगाइसकेको छु पहिल्यै। यो चाहिँ त्यही हो। अनि अब चाहिँ म बिहानै उठेर नुहाइ धुवाइ गरेर के अरे नजिकैको मामा घरको साइडको मन्दिरमा पूजा गर्न जाने भनेको छु। अनि यहाँ घरको मन्दिरमा पनि पहिला पूजा गर्छु अनि मामा घरको मन्दिरमा जान्छु। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे हरे भक्तहरूको सङ्कट। यो चाहिँ बुवाले टिका सिका लगाइदिनु भयो। अब चाहिँ म यही नजिकको मन्दिरमा पूजा गर्न जान्छु। खै खुट्टा देखाउनु भयो हुन्छ, आशीर्वाद दिनु।
बाह्र पार गरे भने मानिस।
चाहिँ अब हाम्रै मामा घरको साइडको मन्दिरमा पूजा गर्न जान्छु। चाहिँ चाबी खुल्लै छोडिदिनुला भनेको थिएँ पुजारी अङ्कललाई। जय भगवान्। साथीहरू, नजिकैको मन्दिरमा पूजासुजा गरेर आइयो। अनि बुवाले मामा घरको आमाले टिका पनि लगाइदिनु भयो। अनि त्यसपछि फेरि यस्तै छ। ए यहाँ अझै फेरि छ, यो रहेछ। अब यति बच्यो के गरौँ, त्यत्तिकै उडाउने, यस्तो गरौँ, यस्तो गरेर।
पागल हो।
साथीहरू, दिदीलाई जानलाई काठमाडौँ आउँछु अब फेरि 4-5 दिनपछि, के अरे 2 हप्ता अगाडि हो काठमाडौँबाट आएको, फेरि जाने काम परेर आमा छोरीको दिदी आइसकेपछि बल्ल भेट भयो, एकैछिन 1 घन्टा त्यही हो। काठमाडौँ पनि आजकल त पानी पँधेरो जस्तै भइसकेको छ, तिनजना सँगै नजान निस्किन नहुने भएर म चाहिँ निस्केको छैन अहिले। अब उता पारी गइसकेपछि बल्ल जान्छु। गाइज यस्तै भयो बर्थडे अहिलेको, धेरै खासै त्यस्तो स्पेसल त केही भएन। अन्त स्पेसलै भयो भनौँ भन, मन्दिरमा गयो, पूजा गरियो, केक काट्यो, त्यही त हो स्पेसल। अरू स्पेसल हुने के नै छ र। तर पहिला पहिलाको जस्तो त्यस्तो बढी स्पेसल चाहिँ भएन जस्तो महसुस चाहिँ भएको छ केही न केही होइन। के अरे मम्मी पनि अर्को दिन अरे त्यही मेरो बर्थडेको त्यही साँझ आउनुभयो, अनि दिदी पनि काठमाडौँ गए, त्यस्तै त्यस्तै भयो। अनि त्यही भएर त्यस्तो बढी उ भएन, जे होस् राम्रै भयो, रमाइलो भयो, ठिक्क भयो भनौँ। अनि त्यसपछि त्यही हो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मलाई प्रत्यक्ष अप्रत्यक्ष माध्यमबाट बर्थडे विस गरिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ दुई हात जोडेर, दुई हात चाहिँ जोड्न मिल्दैन अहिले, एउटा हातमा मोबाइल छ, त्यही भएर एक हातले भए पनि नमस्कार गर्न, दर्शन गर्न चाहन्छु। दर्शन ढोगिदिएँ। मलाई के अरे विस गरिदिनु हुने सम्पूर्णमा, विस नगरिदिनु हुने सम्पूर्णमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै आजको लागि भिडियो चाहिँ यति नै हुनेवाला छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई लाइक गर्नुभयो, अरे च्यानललाई होइन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो साथी, रिलेटिभ्स, फ्रेन्ड्सहरूमा सेयर पनि गरिदिनु होला। आफ्नै दाजुभाइ सम्झेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै thank you so much for watching. अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने सधैँ रहनुहोस् मस्त, चाहे आओस् जस्तो अवस्था भन्दै